नमस्कार सम्पूर्ण दर्शक मित्रहरू, मनको भर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा न्यानो अभिवादन। आज चाहिँ म यहाँहरूलाई मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्कतिर लिएर जाँदैछु। हामी डाँडा बजार भेटेटार हुँदै हामी धरान आइसकेका छौँ र यतिखेर हामी श्रम संस्कृति पार्कमा पुगिसकेका छौँ। यो अत्यन्तै सुन्दर यहाँनिर चाहिँ अब गेट बनाइएको रहेछ। गेटभित्र अब यो खोलामाथि एउटा पुल बनाइएको छ, त्यो पुलमा सुन्दर र हामी श्रम संस्कृति पार्कमा पुगिसकेका छौँ। यतिखेर हामी ओसो पार्कमा आराम गरिरहेका छौँ। अत्यन्त गर्मी महसुस गरेका छौँ। फेरि हामी यो 12 बजेको घामको दौडानमा गलिएको छ। अत्यन्तै हामी हाम्रो थकान महसुसलाई यहाँनिर बिसाउने कोसिस गरेका छौँ। यो एउटा ओसो पार्कभित्र रहेको स्वामीको रूपमा पनि हामी आराम गरिरहेका छौँ। हाम्रो थकित शरीरलाई विश्राम दिइरहेका छौँ भने उतापट्टि पिपलको रुखमुनि गौतम बुद्धका सुन्दर मूर्ति राखिएको रहेछ। करिब 45-50 मिनटको थकानपछि हामीले ओसो पार्कलाई बिदाई दिँदै अब हामी धरानका मेयर हर्क साम्पाङज्यूको पहलमा निर्माण गरिएको यस श्रम संस्कृति पार्कभित्र प्रवेश गर्दैछौँ। यहाँभित्र रहेका कार्यहरू, यहाँभित्र रहेका दृश्यहरू यहाँहरूलाई पनि म सेयर गर्न गइरहेको छु। मलाई सबैभन्दा राम्रो कला चाहिँ यो लागेको छ। यहाँभित्र रहेका धेरैवटा सुन्दर कार्यहरूमध्ये पनि मलाई यसले अत्यन्त प्रभावित गरेको छ। मसिनो ढुङ्गाका चुइटाहरूलाई निर्माण गरिएको छ।
हजुर।
इतिहास बोकेको यो धरान, धरानको इतिहास नै यही हो। हामी धेरैलाई नै थाहा छ, यो धरान भन्ने बित्तिकै यही रुखलाई आराले चिर्ने ठाउँ बनाइएको धरान हो यो।
यो धारा चाहिँ मैले साह्रै धेरै खोजिरहेको थिएँ कि यहाँ तल चाहिँ राखेको रहेछ, अघि फोटो खिचेको रहेछ। यो चाहिँ माथि त्यो हाम्रो बाटोमा जानु छ नि, त्यहाँ राखेको चाहिँ।
चिन्डोबाट आएको पानी रहेछ, चिन्डोको पानी।
त्यो चिन्डो।
लु लु लु, त्यो पानी पिउँ।
चिन्डो हो। ए यता आउन।
हुन्छ, ठिक छ।
फोटो खिच्दैछौ?
यो 13 नम्बरबाट। यो तपाईँहरूको श्रमको एउटा समिति छ, यसले श्रम मात्रै गर्ने हो।
हजुर। अनि आफै खाजा लिएर आउनुहुन्छ?
खाजा ल्याउँछ।
समितिले होइन नि, आफैले हो नि। अनि हप्तामा, महिनामा?
महिनामा एक दिन।
महिनामा
महिना चाहिँ शनिबार सब दिन हुन्छ, शनिबार शनिबार।
ए
शनिबार शनिबार आउनु भने शनिबार हुन्छ।
सागमा चिन्नो।
लामसाक।
पुरै चिन्डोमा प्रसादीको साथ कस्तो आनन्द भयो।
पिउन मिल्यो, पिउन मिल्यो।
पिउन मिल्छ नि, पिउने हो।
जस्तो पेर जाने भन्दा।
यहाँभित्र भएका सुन्दर कलात्मक दृश्यहरू, यहाँ त्यसै गरी यहाँनिर वृक्षारोपण पनि गरिएको छ। यहाँ हर्क साम्पाङको पहलमा आफ्नो लागि आफै गर्नुपर्छ भन्ने हेतुका साथ यो श्रम संस्कृति सुरु गरिएको छ। यो देशैभरि सञ्चालन हुन आवश्यक छ। यसले हामीलाई आफ्नो लागि आफै गर्नुपर्छ भन्ने, देशको लागि हामीले केही न केही गर्न सक्छौँ भन्ने एउटा पाठ सिकाएको छ। यसरी हामी यस श्रम संस्कृति पार्कबाट बाहिरिँदैछौँ र यहाँलाई पनि यदि यो श्रम संस्कृति पार्क राम्रो लागेको खण्डमा पुनः तपाईँहरू पनि समय मिलाएर यस क्षेत्रमा आउन सक्नुहुनेछ र यहाँको दृश्य अवलोकन गर्नुहुनेछ, यहाँ लिएर आनन्द लिन सक्नुहुनेछ भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई लागेका विचार, तपाईँलाई लागेका सल्लाह सुझाव कमेन्ट बक्समा छोडेर सहयोग गरिदिनु हुनेछ। त्यसै गरी तपाईँ यस च्यानलको नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ आजको बसाइबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को श्रृङ्खलामा भेट्नेछौँ भन्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।